नमस्कार, आज म गोथलसारी नवीन ग्राम सुधार समाजको प्रेसिडेन्ट बोल्दैछु र अहिले भर्खरै मात्र हाम्रो गाउँमा यो कोरोना जुन चाहिँ एउटा टेस्ट गरिएको थियो, स्वेब टेस्ट, त्यसमा अब पोजिटिभ आयो भन्ने एउटा हामीले पनि रिपोर्ट सुन्यौँ। र यसमा अब आउनु त अस्ति 17 तारिकै आएको, 17 तारिक आएर 17 तारिक हस्पिटल बन्द भएको कारणले गर्दा चाहिँ 18 तारिक टेस्ट गरेर नै हामीले यहाँ घरमा राखेका थियौँ। र घरमा मात्रै होइन, उहाँलाई छुट्टै एउटा आफ्नो घरमा उहाँहरूको खाना पिना, टोइलेट बाथरुम उहाँहरूलाई राखेर हामी समाजको निगरानीमा समाज साथसाथै आइसिडिएस, हेल्थ, साथसाथै तपाईँको आशा, सम्पूर्ण हामी एउटा टिमले उहाँहरूलाई सुरक्षित जग्गामा राखेको थियौँ। र उहाँ गोथल साइटिनमा कसैसँग पनि उहाँहरू सम्पर्क छैन र उहाँहरूको भोलि चाहिँ 14 दिन पुग्ने थियो र आजको दिनमा टेस्टमा आउँदाखेरि चाहिँ अब यो टेस्ट चाहिँ पोजिटिभ भनेर आइँदैछ र यसमा हामी पनि अचम्मित छौँ र न यो टेस्टमा भुल पनि हुनसक्छ। र सम्पूर्ण अब हामी हाम्रो ग्रामवासी साथै खरसाङवासीलाई यो च्यानल मार्फत यही अनुरोध गर्छौँ र तपाईँहरू एकदमै प्यानिक नभइदिने, आतङ्कित नभइदिने र यसले गर्दाखेरि हामी तपाईँहरूलाई एकदम 10 हात जोडी यही बिन्ती गर्छौँ, यस्तो खालको कुनै एउटा हामीले गाउँमा उहाँहरूको भित्रमा सिम्टम्स पनि देखेका छैनौँ। र उहाँहरूले चाहिँ के गर्थ्यो भने अब उहाँहरू बिहान उठ्ने एक्सर्साइजहरू गर्ने र बेलुका उठ्ने एक्सर्साइज, बेलुका हुँदा एक्सर्साइजहरू गर्ने, यो राम्रो खालको व्यवस्थाहरूलाई उहाँहरूलाई हामीले बनाएर राखेका थियौँ। र आजको दिन अचानक यस्तो खाले अब रिपोर्ट आउँदाखेरि उहाँहरूलाई हामीले टेस्टको निम्ति बाउलाई जो सुरेन तामाङ हुनुहुन्छ उहाँलाई चाहिँ डाक्टर च्याङमा अब आइसोलेसनमा हामीले टेस्टको निम्ति पठाएका छौँ। र उहाँसँगै बसेको छोरा उहाँको शुभम तामाङ, उहाँलाई अहिले भर्खरै मात्र हामी जिटिए मार्फत जानकारी पायौँ, उहाँलाई खरसाङको टिभी सेन्टरमा उहाँलाई पनि लिएर जाने भएको छ। र सम्पूर्ण हामी खरसाङवासीलाई, हामी गोथलसारी नवीन ग्राम सुधार समाज साथसाथै हाम्रो सम्पूर्ण गाउँवासीको तर्फबाट तपाईँहरू आतङ्कित नभइदिने, प्यानिक नभइदिने र हामीले यहाँ उहाँहरूलाई एकदमै सुरक्षित ठाउँमा राखेका छौँ। र अहिलेसम्म उहाँसँग उहाँको बुढी र साथसाथै हामी सपरिवार उहाँहरूसँग कसैसँग पनि सम्पर्क छैन। र यसरी नै हामी यो भन्न चाहन्छौँ कि च्यानल तर्फबाट हजुरहरू कोही पनि एकदम आतङ्कित नभइदिने र एकदमै हामीले सुरक्षा जग्गामा सुरक्षितसँगले राखेका छौँ। र यसले गर्दा तपाईँहरूलाई फेरि पनि भन्छु, यो एकदम आतङ्कित भएर मान्छेलाई हो हल्ला गरेर अत्तालिएर गर्नु हुँदैन। अब यो अहिले हेर्नुहोस्, यो फेसबुकतिर हालेर, यो के अरे युट्युबतिर हालेर यो यस्तो किसिमको आतङ्कित गराउनु हुँदैन। न उहाँको रिपोर्टमा भुल पनि हुनसक्छ, गडबडी पनि हुनसक्छ। र यो कारण चाहिँ हामी सर्वसमाज बसेर उहाँलाई फेरि अहिले हामी जिटिएसँग सम्पर्क गरेर उहाँलाई हामीले डाक्टर च्याङकोमा हामीले के अरे टेस्ट गर्नु पनि पठाएको छौँ, आइसोलेसनमा राख्नु पठाएको छौँ। र उहाँकोमा आफ्नोमा सेतो एप पनि छ। अहिले जुन चाहिँ सरकारले उयो गराएको छ, यो एप के अरे तपाईँको डाउनलोड गर्नु भनेको छ, यो सेतो एप डाउनलोड गरेर उहाँले बारम्बार पनि हेर्छ र हेर्दा पनि उहाँलाई कुनै लक्षण छैन। लक्षण त्यस्तो न टाउको दुख्ने, न ज्वरो आउने, न भुँडी दुख्ने, त्यस्तो केही नहुँदा पनि आज उहाँको रिपोर्ट पोजिटिभ भनेर देखाइँदैछ। र अब हामी सम्पूर्ण ग्रामवासी त्यही आशामा छौँ, भगवान्लाई त्यही प्रार्थना गर्छौँ, उहाँलाई जुन चाहिँ उहाँको यो रिपोर्ट आएको छ, यो रिपोर्ट चाहिँ अब हो कि होइन, अब भगवान्प्रति नै हामी एउटा छोडेको छौँ। र यसले गर्दाखेरि चाहिँ अब नेक्स्ट अब रिपोर्ट आउँछ, रिपोर्ट आएपछि हामी तपाईँहरूलाई फेरि च्यानल मार्फत बताइदिनेछौँ। धन्यवाद।